आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक यस कार्यक्रमलाई देश विदेशबाट अत्यन्त माया गरेर अथवा देश नेपालप्रति अत्यन्त स्नेह राखेर, सद्भाव राखेर मेरो कर्तव्य हो भन्ने ठानेर हेर्नुहुने, माया गर्नुहुने समस्त दर्शक महानुभावहरूलाई हार्दिक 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 राधे राधेको न्यानो अभिवादन। समादरणीय दर्शक महानुभाव, हामी दिनदिनै कालको नजिक पुगिरहेका छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी कालको मुखतिर गइरहेका छौँ, गइरहेका छौँ। थाहा छैन कुन बेला हामीलाई उसले स्वाट्ट तान्ने हो र निल्ने हो, केही थाहा छैन। त्यो निल्नुभन्दा अगाडि केही कर्म गर्नु हाम्रो कर्तव्य हो, केही कीर्ति राख्नु हाम्रो कर्तव्य हो, नेपालका लागि केही गर्नु हाम्रो कर्तव्य हो, नेपाल राष्ट्रका लागि केही योगदान दिनु हाम्रो कर्तव्य हो। र यो जीवनलाई आध्यात्मिक बनाएर, अध्यात्ममय बनाएर, अध्यात्मको मार्गमा डोर्याएर भगवानको काखमा पुग्नु हाम्रो अर्को एउटा परम र चरम लक्ष्य पनि हो। यसै क्रममा हामी जगद्गुरु महाराज श्री अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको सत्सङ्कल्पमा सुरु भइरहेको 75 फिट अग्लो अष्टधातुको नेपाल आमाको प्रतिमा मूर्ति नेपालको कञ्चनपुर जिल्लाको भम्केनी भन्ने ठाउँमा अहिले निर्माणाधीन अवस्थामा पुगिराखेको छ। निर्माणाधीनमा पनि अब हामी करिब करिब अन्तिम अवस्थामा पुगिराखेका छौँ। अब एकचोटि अन्तिममा होस्टेमा हैँसे हामीले गरिदियौँ भने अब हामी निकट भविष्यमै नेपाल आमाको मूर्ति सम्पन्न गर्छौँ र त्यहाँबाट त अनि नेपालको एउटा अर्कै किसिमको ज्योति विश्वमा फैलिनेछ। आन्तरिक र बाह्य पर्यटकहरूले खचाखच त्यो भूमि अर्कै किसिमले आर्थिक पाटोबाट उसले कोल्टे फेर्नेछ। त यसै क्रममा महाराजश्रीलाई बडो चिन्ता छ। अहिले महाराजश्री कञ्चनपुर जिल्लामै गएर घर दैलो कार्यक्रम, किनभने अहिले हामीलाई तामाको विशेष आवश्यकता परेको छ। हुन त हामीलाई सबै धातु चाहिएकै हो, परन्तु तामा चाहिँ अलि विशेष हामीलाई चाहिएको हुँदा अहिले महाराजश्री त्यहीँ राज भएर घर दैलो कार्यक्रममा सरिक भइबक्सेको छ। त्यहाँका समस्त समाजसेवी, परोपकारी, गण्यमान्य, आध्यात्मिक भावनामा ओतप्रोत हुनुभएका समस्त त्यस भेगका नेपाल आमाका सन्तानहरूले महाराजश्रीका साथमा लागेर सबैको घर घरमा गएर तामा अथवा जे जे छ, विशेष गरी तामा, अरू अष्टधातु मध्येका जुनसुकै धातु भए पनि त्यो धातु र रकम जम्मा गर्ने क्रममा अहिले उहाँहरू लागिराख्नु भएको छ र उहाँबाट हामीलाई धमाधम नामहरू प्राप्त भइरहेका छन्। जो जो दाताहरूले दिनुभएको थियो यथाशक्ति आफ्नो गच्छे अनुसार जसले दिनुभएको छ उहाँहरूको नामावली यहाँ धमाधम आइरहेको छ। मैले अस्ति पनि केही नामावलीहरू हजुरहरू सामु राखेको थिएँ र आज पनि फेरि ती दाताहरू जो पवित्र मनका हुनुहुन्छ, उदार भावनाका हुनुहुन्छ, जसले नेपाल आमाका लागि मैले केही गर्नुपर्छ भन्ने भावना राख्नुभएको छ, त्यस्ता दाताहरूको नाम हेर्नु त मलाई थुप्रै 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 आइरहेको छ। म यो पनि वाचन गर्नका लागि अहिले यहाँ उपस्थित भइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। कसैको नाम छुट्यो भने हामीलाई खबर गर्न सक्नुहुन्छ, किनभने हाम्रा टेलिफोन नम्बरहरू यहाँहरूले देखिराख्नु भएको छ पर्दामा। ल है, मेरो नाम आएन किन होला भन्ने भइरहेको हुन्छ। हाम्रो माधव जोशी गुरु त्यहीँ हुनुहुन्छ, माधव जोशी गुरुसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। जगतगुरु महाराज चाहिँ त्यहीँ बस्नुहुन्छ, उहाँलाई सम्पर्क गरे पनि हुन्छ। टिभी टुडे नेटवर्कको हाम्रो चाहिँ जीएम साहबदेखि लिएर सारालाई सम्पर्क गरे पनि हुन्छ। यही जो हजुरहरूका अगाडि बोलिरहेको छ यसैको नम्बरमा सम्पर्क गरे पनि हुन्छ। जे होस्, हजुरहरूको पवित्र नाम हामीले वाचन गर्न पाएका छौँ, अत्यन्त खुसी भएका छौँ। र हजुरहरू जो जो अहिले हामीलाई दान गरेर नेपाल आमाका लागि आफूले सक्दो सहयोग गरेर नेपाल आमालाई भेटी चढाउन सफल हुनुभएको छ, उहाँहरू सबैलाई एक मुष्ट रूपमा मैले हजुरहरूको उन्नति, प्रगति, शान्ति सबै होस् भन्ने चाहन्छु। सुख, शान्ति, समृद्धि होस् भन्ने चाहन्छु। नवग्रह शान्त हुन् भन्ने चाहन्छु। यहाँहरूको अध्यात्मको मार्ग अत्यन्त फराकिलो बन्दै जाओस्, नेपाल आमाप्रतिको यो सद्भाव अझ बढ्दै जाओस् भन्ने कामना गर्दै अब म हजुरहरूका नाम वाचन गर्न चाहन्छु। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला है त।
हामी अहिले जति पनि यो नामहरू पढिरहेका छौँ भीमदत्त नगरपालिकाकै पढिरहेका छौँ। तसर्थ म नगरपालिका फरक पर्ने बित्तिकै नाम फरक, भीमदत्त नगरपालिकाबाट अर्कोमा जाने बित्तिकै अर्को नगरपालिकाको नाम लिन्छु, नत्र भने हजुरहरूले अहिले यो भीमदत्त नगरपालिका विशेष गरी वडा नम्बर 8 निवासीहरूको नाम आइरहेको छ। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला। हजुरहरूलाई एकमुष्ट रूपमा मैले फेरि हार्दिक बधाई दिएँ, हार्दिक धन्यवाद ज्ञापन गरेँ र हार्दिक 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 सुख शान्ति समृद्धिको कामना पनि गरेँ है त। अब म नाम वाचन गर्न अनुमति चाहन्छु। परमानन्द पाण्डे 515, शङ्कर दत्त भट्ट 1100। मैले अघि नै भने भीमदत्त नगरपालिका वडा नम्बर 8सँग सम्बन्धित व्यक्तिहरू त्यहाँ निवास गर्ने हाम्रा चाहिँ भक्तहरू दाताहरू। परमानन्द पाण्डे 515, शङ्कर दत्त भट्ट 1100, शङ्कर दत्त भट्ट 1100, गाग्री 1 पनि, विष्णु दत्त पाण्डे रु 505, करुणाकर भट्ट 555, मानबहादुर कुँवर 525, जयकृष्ण जोशी 1005, तारादेवी जोशी 1005, फेरि तारादेवी जोशी 635, तावली थाली गाग्री सानो पनि उहाँले धातुमा यो दिनुभएको छ। अनि त्यसै गरी मानमती जोशी 2105, काँसको थाली 2, तामाको परात 1, त्यो पनि प्रदान गर्नुभएको छ। गङ्गादेवी कुँवर रु 500 प्रदान गर्नुभएको छ। रघुवीर भट्ट 1005 र तामाको लोटा पनि प्रदान गर्नुभएको छ। त्यसै गरी शान्ति बोहरा 510, भीमदत्त नगरपालिका 8कै कुरा म गरिरहेको छु हजुरहरू सामु। गणेश दत्त जोशी, पार्वती जोशी 1500, तामाको गाग्री 1, हर्कबहादुर धामी 510, तामाको गाग्री 1, हर्कबहादुर विष्ट रु 500, भवान सिंह धामी 510, वीरसिंह महरा 505, पित्तल पराद 1 सहित। अनि सुरेन्द्र ठगुन्ना रु 500, मोहन सिंह ठगुन्ना 1025, पठान सिंह बोहरा 2000 पराद 1, मानबहादुर बोहरा 555, रमेश साउद 1005, तामाको गाग्री 1, सुरेन्द्र चाड रु 800, पित्तलको पराद 1, रामसिंह कुँवर 1010, शङ्कर भट्ट कपाडी 1008, हरिनादेवी महरा रु 500, तामा गाग्री 1, शान्ति बम 1000, तामा गाग्री 1। दर्शक महानुभावहरू, अब हाम्रो यो पठान सिंह बोहराबाट चाहिँ हामी भीमदत्त नगरपालिका वडा नम्बर 7 मा प्रवेश गर्दैछौँ। पठान सिंह बोहरा 2000 पराद 1, भीमदत्त नगरपालिका 7 है त। अब म भीमदत्त नगरपालिका वडा नम्बर 7 का दाताहरूको नाम वाचन गर्दैछु। उहाँहरू सबै पठान सिंह बोहरा रु 2000 पराद 1, मानबहादुर बोहरा 555, रमेश साउद 1005, तामाको गाग्री 1, सुरेन्द्र चाड रु 800, पित्तलको पराद 1, रामसिंह कुँवर 1010, शङ्कर भट्ट कपाडी 1008, हरिनादेवी महरा रु 500, तामा गाग्री 1, सबै वडा नम्बर 7 है। शान्ति बम 1000, भीमदत्त नगरपालिका 7 नै भइहाल्यो। राजेन्द्र बम 1020, दानबहादुर बम रु 500, तामा गाग्री 1, कलसा देवी जोशी रु 500, पराद 1, दिनेश कुमार बोहरा रु 505, पित्तल पराद 1, तामा गाग्री 1, सबै वडा नम्बर 7 निवासी अहिले। कलावती पुष्प बोहरा रु 505, गाग्री 1। त्यसै गरी गोविन्द बहादुर खडायत रु 505 र तामाको लोटा 1, वीरेन्द्र बम 615, तामा ताउली 1, लोटा 1, उहाँहरू पनि वडा नम्बर 7 निवासी हुनुहुन्छ। रोशन भण्डारी 520, भीमदत्त नगरपालिका 7 हो। जित सिंह बोहरा 1005, ऋतिक थापा 510, जनक बहादुर बोहरा 505, रामबहादुर साउद 505, शोभिन नागरिक 1100, राजकुमार जप्रेल रु 500, रमेश धामी 505, लक्ष्मी कार्की 555, जयगुरु धामी 555, दुरा विष्ट 510, दिलबहादुर ढाट रु 500, नितेश जोशी रु 505, सुरेन्द्र रावल रु 500, धनबहादुर रावल 520, हर्कबहादुर रावल 505 पराद 1 सहित, गम्भीर मात्रै नाम लेख्नु भएको छ, गम्भीरजी 555, प्रेम सिंह बोहरा 755 काँसको थाली 1, ललिता धामी रु 500, लक्ष्मण चौधरी रु 500, मिनादेवी अधिकारी 1555, त्यसै गरी गंगा देवी 555, रामवीर अधिकारी 555, कलक बहादुर सिंह 1005, भीम बहादुर विष्ट 1025, दीप बहादुर भण्डारी रु 500, भीमदत्त नगरपालिका 7। त्यसैले अहिलेसम्म हामीले वडा नम्बर 8 र वडा नम्बर 7 का दाताहरूको नाम हामीले वाचन गर्यौं। अहिले हामीलाई आइरहेको यही छ। समस्त दर्शक महानुभाव हजुरहरूले यो कार्यक्रम जो जो जहाँ जहाँ बसेर हेरिराख्नु भएको छ, अब हामीलाई अन्तिम पटकको एक प्रयास, अब एक झड्का, अब धेरै पर्दैन, किनभने हामी धेरै माथि आइसकेका छौँ। अब हामीले बिस्तारै बिस्तारै त्यहाँबाट नयाँ बनिएका नेपाल आमाको कति बनिसकियो त भन्ने कुराको त्यो प्रगति एउटा आकारकै रूपमा पनि हामी हजुरलाई अवश्य देखाउनेछौँ, किनभने यो प्राविधिक कुरा पर्यो, त्यहाँबाट खिच्नु पर्यो, पठाउनु पर्यो, ल्याउनु पर्यो, मिलाउनु पर्यो। त्यसैले गर्दा थोरै ढिला भइरहेको छ। हजुरहरूले कुनै यसमा अन्यथा लिनुहुने छैन भन्ने हामीले ठानेका छौँ, किनभने यो तपाईँ हाम्रो इज्जत हो, तपाईँ हाम्रो शान हो, तपाईँ हाम्रो संस्कार हो, तपाईँ हाम्रो इज्जत हो र तपाईँ हाम्रो प्रतिष्ठा हो। नेपाल आमाका लागि हामीले केही गर्नु हाम्रो कर्तव्य हो। हामी जो जो जहाँ जहाँ बसिरहेका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालको काखदेखि दक्षिणको तराईको फाँटसम्म निवासी हामी जो नेपालीहरू छौँ र नेपाल बाहिर पनि रहनुहुने हाम्रा जो शाखा सन्तान हुनुहुन्छ, हाम्रा छोरा छोरी, नाति नातिनी, बुहारी जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरहरूले अलिअलि लहै नानी हो जोगाएर थोरै भए पनि गर है भनेर हजुरहरूले प्रेरणा दिनुपर्दछ, उत्प्रेरणा जगाइदिनु पर्दछ। तब पो यो देशको इज्जत रहन्छ। देशको इज्जत रहनु भनेकै हाम्रो इज्जत बढ्नु हो। तसर्थ हामी हजुरहरू सबैलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, जसले यति राम्रो कार्यक्रममा यसरी सहयोग गर्नुभएको छ। हामीले अस्ति पनि त करण भट्ट लगायत धनकुमारी बडाल, गौरी बडाल, धनबहादुर बोहरा, दिपेन्द्र सिंह धामी, गोपाल सिंह महरा, गोपाल शरण जोशी, चन्द्र सिंह महरा, रत्ना विष्ट, रामदत्त पाण्डेय, जयदेव तुलसी भट्ट, नरसिंह नारादेवी धामी, अपिलाल जोशी, विष्णु कुँवर, नन्दा धामी, शैलेश्वरी नाथ, वीरबहादुर बटाला, तुलीदेवी, दमन दमाई, दानसिंह महरा, गणेश कुँवर, सकराम सिंह धामी, गोविन्द सिंह विष्ट जो प्रधान अध्यापक पनि हुनुहुन्छ, हरिनाथ धामी, भक्तबहादुर कार्की, मन्जु विष्ट, जयप्रसाद विष्ट, भवानी सिंह विष्ट, धर्मसिंह विष्ट, लाल सिंह धामी, भीमसिंह धामी, कल्याण सिंह धामी, तारा सिंह अनि तारा सिंह विष्ट, कलावती, मदन सिंह कार्की, दिलबहादुर कार्की, राजु कार्की, सुरेन्द्र कार्की, अम्बादत्त पाण्डेय, तर्कराज भट्ट, हरिदत्त भट्ट, विमला भट्ट, प्रेमबहादुर विष्ट, रतन बहादुर सिंह, अमर बहादुर सिंह, वीरेन्द्र बहादुर बोहरा, हरिजित बोहरा, विष्णु बोहरा, भवान सिंह कुँवर, मानबहादुर कार्की, शेर सिंह कुँवर, लक्ष्मी कुँवर कार्की, दान सिंह कुँवर, अनन्त कुँवर, आशा विक जो वार्ड सदस्य पनि हुनुहुन्छ, धर्मराज जोशी, उत्तम बोहरा, देवकी बोहरा, हर्कबहादुर बोहरा जो शिक्षक हुनुहुन्छ, नरेश कुँवर, हिक्मत कुँवर, रत्नन बोहरा, मुकेश बोहरा, दिपेन्द्र बोहरा, गङ्गाबहादुर थापा, नरेन्द्र थापा, रमानन्द जोशी, धनबहादुर विष्ट, गङ्गाराम गिरी, तुलसीराम गिरी उपाध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी धौले बोहरा, नरबहादुर धामी, कर्णबहादुर कुँवर र दानबहादुर विष्ट गरेर हामीले योभन्दा अगाडि पनि उहाँहरूको नाम, उहाँहरूले दिएको दाम, उहाँहरूले जे जे काम गर्नुभएको थियो त्यो हामीले पहिले पनि वाचन गरेकै थियौँ। र आज हामीले जो परमानन्द पाण्डे लगायत शङ्कर दत्त भट्टहरूदेखि लगायत हामीले आज जसको नाम वाचन गऱ्यौँ, उहाँहरू सबैलाई हामी पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। किनभने आज हामी यसरी महाराज श्री घर दैलो कार्यक्रममा अगाडि बढेका बेलामा हजुरहरू सबैले उदार मन गरेर, हुन त सुदूरपश्चिमकै व्यक्तिहरूले बढी उदार मन गर्नु परेको छ, किनभने यो हजुरहरूकै ठाउँमा बन्दैछ। यद्यपि हामी सम्पूर्ण नेपालीहरूको पक्कै हो, नेपाल साझा हो, नेपालको कुनै पनि कुरा कुनामा कुनै पनि कुरा बन्छ भने त्यो हाम्रो हो, त्यो कसैको व्यक्तिगत पक्कै होइन।
परन्तु प्रत्यक्ष लाभ उठाउने भने त्यस क्षेत्रकै जनताहरू पहिलो पंक्तिमा पर्नुहुन्छ। त्यही क्षेत्रको विकास अवश्य हुनेछ। तसर्थ हजुरहरू धन्यवादका पात्र हुनुहुन्छ र हामी हजुरहरूको भरिसक्के टेलिफोन नम्बरमा पनि हामी सम्पर्क गर्नेछौँ, अथवा हजुरहरूले पनि यो दिइरहेको टेलिफोन नम्बरमा कहिलेकाहीँ सम्पर्क गर्नुभए पनि हुन्छ। यो प्रस्तोता शम्भु निरौला दुर्गमलाई पनि हजुरहरूले कुनै कुरा सोध्न मन भए सोध्न सक्नुहुनेछ। हाम्रो विराट सर हुनुहुन्छ टिभी टुडेमा, उहाँको नम्बर पनि हजुरहरूले देख्न पाउनुहुनेछ। त्यसै गरी जनक सर अहिले उतै बसिराख्नु भएको छ, उहाँसँग सोधे पनि हुन्छ। जगद्गुरु महाराज श्री उतै हुनुहुन्छ, उहाँको नजिकमा गएर सान्निध्यमा गएर आशीर्वाद लिएर पनि अनि केही अर्पण गर्छु भन्न पाउनुहुनेछ। हामी त हजुरहरूका यी पवित्र नामहरू, हामी त हजुरहरूका यी पवित्र कामहरू कसरी हुन्छ होला हामी सबै सामु पुर्याउने प्रयत्न गरिरहेका छौँ। यो पनि महाराजश्रीको सत्सङ्कल्पबाट आज हामीले पाएका छौँ। किनभने नेपाल आमाको उन्नति र प्रगति हुनु भनेको हामी सबैको उन्नति र प्रगति हो। जगद्गुरु महाराजलाई केही छैन, चल जोगी फड्कार साला, जहाँ जाला उहीँ चाम्रे खाला भन्ने बक्सन्छ जगद्गुरु महाराजश्रीले। न आफ्नो कोही छ, मेरो आफ्नो भनेर उहाँले कसैले आफ्ना लागि सम्पत्ति जोगाइदिनु परेको छैन। उहाँ बाल सन्त हुनुहुन्छ। बाल सन्त हामी सबै उहाँका सन्तान छौँ। उहाँ हाम्रो अभिभावक बनेर नेपाल राष्ट्रको उन्नति र प्रगति गरेर विश्वमा नेपाललाई चिनाउनुपर्छ। तपाईँ हामी फुट्नु हुँदैन, एकजुट भएर अगाडि बढ्नुपर्छ, फुट्नुको सट्टा जुट्नुपर्छ। यो देशलाई तपाईँ हामी मिलेर जुरुक्क माथि उठाएर विश्वमा अझ अग्लो बनाउनु पर्छ, सगरमाथाको उचाइ अझ अग्लो बनाउनु पर्छ भन्ने यस्तो पवित्र भाव राखेर जगद्गुरु महाराज श्री अगाडि बढिबक्सेको छ। अब यो बेलामा हजुर हामीले नगरे वास्तवमा कसले गरिदिन्छ? सबैले एकैचोटि धेरै हामी नगरौँला, थोरै थोरै गरौँ तर सबैले गरौँ, थोरै थोरै दिउँ तर सबैले दिउँ। यो देश मेरो हो, यो देशको इज्जत बढाउनु मेरो कर्तव्य हो, किनभने देशको इज्जत बढ्नु नै मेरो इज्जत बढ्नु हो भन्ने कुरा यदि हामीले बुझ्यौँ भने बस यस्ता मूर्तिहरू हामी सजिलै बनाउन सक्छौँ। यो चान्चुने कुरा छैन, यो ऐतिहासिक कुरा हो। यो आजसम्म इतिहासमा कसैले यो किसिमको सोचाइ राख्नु भएकै थिएन। यहाँ कत्रा कत्रा विद्वानको जन्म नभएको होइन, कत्रा कत्रा दार्शनिकहरूको जन्म नभएको होइन, तर नेपाल राष्ट्रका लागि गर्नुपर्छ भन्ने भावना खै किन हो उहाँहरूको मनमा नआएको हो अथवा आएर पनि नगरिएको हो, त्यो दैवलाई थाहा होला कि उहाँहरूलाई नै थाहा होला। तर आज मूर्त रूपमा जगद्गुरु महाराज श्रीले हामीलाई यस किसिमको एउटा बाटो देखाइदिएर दुई चार पैसा भए पनि दिनुपर्छ भन्ने भाव राखेर आज हामी कति मजाले अगाडि बढ्न पाएका छौँ। हेर्नुहोस्, यो जीवनमा यदि हामी अगाडि बढ्यौँ भने अनि हामीले यस किसिमबाट अगाडि बढेर अगाडि बढ्यौँ भने हामीलाई असाध्यै राम्रो हुनेछ। हामी अगाडि बढ्नेछौँ र नेपाल आमाका लागि हामीले केही गर्नुपर्छ भन्ने कुरा अवश्य बुझेका छौँ। तसर्थ हामी सबै जुटौँ। जसले हामीलाई सहयोग गर्नुभएको छ, जसले नगद सहित तामा अथवा अरू धातुहरू प्रदान गर्नुभएको छ, हजुरहरूलाई हामी यही आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रमबाट हामी हजुरहरूलाई हार्दिक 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 कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र हजुरहरू सबैले अब एकचोटि उठेर के गर्नु परेको छ भने, हजुरहरूले अब के गर्नु परेको छ भने सबैलाई भनेर ल है, अब हामीले एकचोटि होस्टेमा अन्तिम पटक यहाँहरूले देखिराख्नु भएको छ। ल हेर्नु, हाम्रो मूर्तिहरू बनाउने कालीगढहरू लागिराख्नु भएको छ, लागिराख्नु भएको छ। त्यहाँ के कति बनियो भन्ने कुरा हामी अवश्य देखाउनेछौँ। त समस्त दर्शक महानुभाव, हामी यो किन गरिरहेका छौँ त, अथवा हामीले किन दिने त, दिँदाखेरि के हुन्छ भन्ने कुरा पनि त हामीलाई लाग्न सक्ला नि। हजुर हामीले कमाएको सम्पत्ति परोपकारमा लगाउनु, राष्ट्र उत्थानमा लगाउनु, राष्ट्रको लागि केही गर्नु, यो भनेको त भोलि यो धरती छोडेर जाँदाका लागि हामीलाई आवश्यक पर्ने खर्चको जोहो गर्नु हो, अरू केही पनि होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान रामचन्द्रले व्यक्त गरेको यो भावना, भगवान रामचन्द्रको यो भावना चान्चुने भावना छैन। हामीले हाम्रो नेपालका लागि केही गर्नु परेको छ। यदि नेपाल आमाका लागि हामीले केही गरेनौँ भने, आफूलाई जन्म दिने आमालाई केही गर्न सकेनौँ भने हामी सन्तान हुनुको के औचित्य रह्यो? जुन सन्तानले आफ्ना बाबुआमालाई केही गर्न सक्दैनन्, जुन सन्तानले आफ्ना अभिभावकलाई केही गर्न सक्दैनन्, ती सन्तान वास्तवमा धरतीका बोझ मात्रै हुन्छन् भनेर 18 पुराणमा व्यक्त गरिएको छ। सन्तान त ती हुन् जसले सबभन्दा पहिलो त आफ्नो जन्मभूमि धरती, धरती माताका लागि केही गर्नुपर्छ। धरती माता जसको काखमा आज हामी खाई खेली हुर्की बढी यत्रो उन्नति प्रगति गर्न सफल भएका छौँ। त अनि यस्ती नेपाल आमालाई हामीले नगरिकन केवल धन मात्रै कमाएर थुपारेर राख्यौँ र केही गर्न सकेनौँ भने त्यो धनको कुनै औचित्य हुँदैन। हेर्नुहोस्, एक पेट भर्न त सबैले भरेकै छन्। एउटा बाटामा हिँड्ने प्राणीदेखि लिएर उड्ने चराहरूदेखि लिएर सबैले केही न केही खाएर जीवन पालेकै छन्, छोराछोरी पालेकै छन्, तर राष्ट्रका लागि गर्नुपर्छ भन्ने भावना उनीहरूमा छैन। हामी चेतनशील प्राणी भएकाले यो राष्ट्र मेरो हो, यो कर्तव्य मेरो हो, मैले भगवानका लागि केही गर्नुपर्छ, मेरी जन्म दिने आमा र मलाई म जुन धरतीमा जन्मिए ती आमा समान छन् भन्ने यो भावना, यो चेतना अरूलाई हुन सक्दैन। तसर्थ यो भावनालाई बुझेर हजुरहरू सबैले अझ उत्सुकताका साथ सहयोग गर्दै जानुहुनेछ, अझ उत्सुकताका साथ धेरै प्रदान गर्दै जानुहुनेछ, अझ उत्सुकताका साथ नेपाल आमाको अष्टधातुको 75 फिट अग्लो मूर्तिलाई चाँडै सम्पन्न होस् भन्ने भावना राखेर अगाडि बढिराख्नु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा मैले हार्दिक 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 कृतज्ञता ज्ञापन गर्दछु। र आजको रूपमा मैले परमानन्द पाण्डेदेखि लिएर हाम्रो जम्मा दिपबहादुर भण्डारी सम्मका जो जो दाताहरू हुनुहुन्थ्यो उहाँहरूको पवित्र नाम उच्चारण गर्ने अवसर पाएँ। यो अवसर पाएकोमा, यो अवसर दिएकोमा हजुरहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद ज्ञापन गर्दै फेरि समयले त हामीलाई बिदा दिन खोज्दैछ। तसर्थ फेरि यसै गरी अरू दाताहरूको नाम लिएर अवश्य म यहाँहरू समक्ष उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने हजुरहरूसँगबाट बिदा लिन चाहन्छु। यहाँहरूका आगामी दिनहरू बडा सुखद रहून्। हजुरहरूका यी नामहरू म बारम्बार दोहोऱ्याएर पढिरहन पाऊँ, हजुरहरूका आफन्तहरूको नाम पनि थपिरहन जाओस्। हवस् त अहिलेलाई भने जय जय श्री राधे, नेपाल आमाको जय।